Hallelujah, hallelujah. Good morning, hallelujah. परमेश्वर पवित्र आत्मा तपाईँलाई धन्यवाद, धन्यवाद। हालेलुया, thank you Jesus, तपाईँलाई धन्यवाद। Good morning, hallelujah. परमेश्वरको आत्मा, पवित्र आत्मा, तपाईँको जिउँदो वचन, जिउँदो महान शक्ति, पवित्र परमेश्वर, आज सुन्दरताको हालेलुया असल अनि बिहानी हालेलुया शनिबारको यो बिहान परमेश्वर सङ्गति मण्डली हरेक ठाउँमा तपाईँको वचन अनुसार, तपाईँको नाम अनुसार परमेश्वर पवित्र आत्मा म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ जस्तो महान कोही छैन। तपाईँको महानतामा, सुन्दरतामा मानवहरू खडा भएको छन्। उज्यालो यो बिहान, यो दिन, ओ परमेश्वर सुन्दरताको महिमाको थोमा येशू, हालेलुया। येशू ख्रिस्ट थोमा भएर तपाईँ क्रुसमा टाँगिनु भयो, काटिनु भयो, उनिनु भयो, छेडिनु भयो। यी मानव जातिका लागि परमेश्वर तपाईँ स्वर्ग छोडेर आउनुभयो। म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको बहुमूल्य लहुको लागि, तपाईँको बहुमूल्य खुनको लागि म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको त्यो बहुमूल्य खुनले परमेश्वर पवित्र आत्मा प्रभु येशू ख्रिस्ट तपाईँको बहुमूल्य प्रेमले मानवलाई ल्याएको छ। तपाईँको राज्यमा तपाईँले आफ्नो नाम प्रकट गर्नुभएको छ। मानव जातिको बिचमा तपाईँले आफ्नो रगत बगाएर मानिसलाई, मानिसले गरेको पापको दाम तिरेर तपाईँले परमेश्वर मानिसहरूलाई आफ्नो नाम दिनुभएको छ। आज पृथ्वीमा जो मानिसले मेरो येशू भन्छ, तपाईँलाई माथि ग्रहण गर्छ, तपाईँमाथि विश्वास गर्छ, तपाईँलाई मेरो विश्वास योग्य भन्छ, त्यतिखेर ती मानिसहरूमा तपाईँ आफै रहेर बोल्नुहुन्छ। कति महान अनि कति भलाइको परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो भलाइ गर्ने, तपाईँ जस्तो महान कोही छैन। ए मेरो परमेश्वर, म तपाईँको नाउँमा यो सुन्दर सहरलाई, तपाईँको नाउँमा यो सुनसरी धरानलाई म माग्दछु प्रभु। यहाँको हरेक मानिसहरूले प्रभु तपाईँलाई, तपाईँको उद्धारलाई, तपाईँको प्रेमलाई, तपाईँको आनन्दलाई, तपाईँको शान्तिलाई, तपाईँको ओ प्रभु स्वर्गीय आशिषलाई चिन्नु जान्नु पर्दछ। आज सुन्दरताको सहर अनि शान्तिको राजा येशू, आशिषमय ठाउँ, आशिषमय गाउँ तपाईँबाट अझै राम्रोसँगले बनिनुपर्छ। हरेक मानवहरूको जीवन, हरेक मानिसहरूलाई जसरी यो ढुकुरले बिहानै तपाईँको मिठो आवाजमा कुकु कुकु गरेर तपाईँको आराधना स्तुतिमा जोडिन्छ, त्यसै गरी ऊ रमाउँछ। यो रमाएको समय ल हेर्नुहोस्, परमेश्वर तपाईँको प्रशंसा गर्दैछ। यो रमाएको प्रशंसा गरेको यो समय पवित्र आत्मा परमेश्वर तपाईँ असाध्यै खुसी भएर आज हाम्रो देश, हाम्रो जातिहरूमा तपाईँको सुन्दरता मुहार चम्काएर प्रभु तपाईँको हात बढाएर आशिष दिनुहुन्छ। तपाईँ पवित्र हुनुहुन्छ। तपाईँको वचनले भन्छ, तैँले माग म तँलाई दिन्छु, तैँले खोज तैँले भेटाउँछस्, तैँले ढकढका तेरो लागि ढोका खुल्ला हुनेछ। त्यो ढोकाहरू प्रभु तपाईँ आफैले खोल्नुहुन्छ। हामी माग्छौँ मानिस जातिहरूले स्वर्गबाट तपाईँले इनाम बनाउनुहुन्छ, दिनुहुन्छ हाम्रा मानिसहरूलाई। हाम्रो मानिसहरूलाई तपाईँले बर्बाद गर्नको लागि होइन। यो सुन्दर नेपाल, सुन्दर सहर अनि असाध्यै प्यारो हाम्रो देश नेपाललाई तपाईँले कहिले पनि टाढा राख्नुहुन्न। तपाईँको अगापे प्रेम, यस प्रभु, हालेलुया, तपाईँको अपार प्रेम प्रकट गरेर आज हामीलाई माग्ने छोराछोरी बनाउनु भएको छ। हामी तपाईँ बिना केही थिएनौँ, तर तपाईँ आज हाम्रो साथ आएर हे परमेश्वर भनेर हामी स्वर्गतिर फर्किने, तपाईँलाई धन्यवाद दिने छोराछोरी बनाउनुहुन्छ। ओ प्रभु, तपाईँले कति भलाइको काममा जित्नु भएको छ, सुन्दरतामा आफ्नो मुहारमा जित्नु भएको छ। म तपाईँलाई धन्यवाद दिन्छु। हालेलुया। यो बिहान कति राम्रो, कति मिठो आवाज, चराचुरुङ्गीको चिउचिउ अनि ढुकुर कुरकुर अनि हरेक कोइलीले, हरेक चरा पन्छीहरूले, ओह हालेलुया।
हालेलुया। हरेकले तपाईबाट आएको यो दिनले तपाईबाट पाद ओ प्रभु खुलेको अनि यो निलो आकाश, त्यो मुनि बादल, प्रभु अद्भुत परमेश्वरको महानता प्रेम, अचम्मको प्रेम, किनकि तपाईँको वचनले भन्छ ओ प्रभु तपाईँको सामने कोही टिक्न सक्दैन। हालेलुया। प्रभु तपाईँको वचनले भन्छ तपाईँको महानताको सामने सबै झुकेर आउनेछन्। प्रभु त्यसै गरी परमेश्वर तपाईँले मानव जातिलाई आफ्नै स्वरूपमा बनाएर जसरी मानवलाई यस संसारमा बसाउन तपाईँले आफ्नो यीशु नाम प्रकट गर्नुभयो, आज म तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद दिन्छु, धन्यवाद दिन्छु। ओ प्रभु म तपाईँको प्रशंसा गर्छु। हालेलुया। तपाईँ जस्तो, तपाईँ छोडेर कोही ईश्वर छैन। Hallelujah, hallelujah. Thank you Jesus. धन्यवाद यीशु। हालेलुया। अनि तपाईँ पवित्र हुनुहुन्छ, अनि तपाईँ महान हुनुहुन्छ, अनि तपाईँ दिने अनि तपाईँको प्रेम प्रकट गर्नुहुने यहोवा परमेश्वर हुनुहुन्छ। साह्रै राम्रो सृष्टि, साह्रै राम्रो असल असल अनि सुन्दर सुन्दरताले भरेको यो संसार, तपाईँको मुहार प्यारो प्रेमले भरेको यो दुनियाँ, लर्ड जिजस। हालेलुया। जसरी परम प्रभु परमेश्वर तपाईँले यो सृष्टिलाई राख्नुभएछ, त्यसै गरी तपाईँ असाध्यै महान प्रेमी परमेश्वर पवित्र हुनुहुन्छ। तपाईँको पवित्र आत्मा प्रेम परमेश्वर, तपाईँको पवित्र प्रेम परमेश्वर, म तपाईँलाई कति धेरै धन्यवाद दिन्छु, जति दिए पनि कम पर्छ, किनकि म संसारमा छु, शरीरमा छु। परम प्रभु परमेश्वर जसले आज तपाईँ प्रभु येशूलाई मेरो प्रभु भनेर विश्वास गर्छ, त्यो व्यक्ति कहिले पनि नाश हुन्न। तपाईँको करार जिउँदो छ, तपाईँको प्रतिज्ञा जिउँदो छ, तपाईँले बनाएको यो संसार प्रकृति जिउँदो छ। हालेलुया। आज तपाईँले हाम्रो मानिसहरूको बिचमा प्रार्थना गर्ने योग्यता बनाउनु भएको छ। आमोसको पुस्तकले आमोसले भन्छन्, म त अगमवक्ता होइन, म त अगमवक्ताको घरानाबाट जन्मेको होइन, तर परमप्रभु परमेश्वरले मानिसलाई बचाउन इजरायलीहरूको बिचमा मलाई अगमवक्ता भनेर आत्मा दिनुभएको छ, अगमवक्ताको आत्मा। त्यसै गरी प्रभु साँच्चै नै म भन्छु, न म क्रिस्चियन हो, न मेरो परिवार, न मलाई मेरो बाउ आमा बाजेहरूले सिकाए, साँच्चै नै मेरो आमाको गर्भमा भएर मलाई रच्ने यहोवा परमेश्वर तपाईँले आज मलाई साँच्चै नै भजन संहिता 22 को 9 वचन, ओ प्रभु 10 वचन, साँच्चै नै तपाईँले मलाई असाध्यै प्रेम गर्नुहुन्छ। कति भलाइको, कति महानताको यीशु हुनुहुन्छ। तपाईँ तुल्य, तपाईँ छोडेर कोही ईश्वर छैन। तपाईँका छोराछोरीहरू जुन ठाउँमा छन्, जुन दुःखमा छन्, जुन कष्टमा छन्, प्रभु तपाईँका छोराछोरीमाथि तपाईँको निगाह, कृपा, अनुग्रह प्रशस्तमा लानुहोस्। यीशु तपाईँ जस्तो दयालु कोही छैन। तपाईँको दया प्रकट गर्नुहोस्। अनि यो सुन्दर ठाउँलाई तपाईँले ग्रहण गर्नुभए जसरी, तपाईँले बनाउनु भए जसरी, जसरी तपाईँले यो दिन देखाउनु भए जसरी तपाईँले आशिष दिनुहोस्। तपाईँको छोराछोरीले सुन्दा, यो भिडियो हेर्दा तपाईँको छोराछोरीलाई आशिष दिनुहोस्। आशिषको मूल, आशिषको व्यक्ति तपाईँ हुनुहुन्छ। किनकि म तपाईँलाई भन्दछु, आज यो धरानको सुन्दर अनि यो घन्टाघर, छर्लङ्ग देखिएको घन्टाघर, जसरी यो सुन्दर धरानलाई तपाईँले, ओ प्रभु, सुन्दर नेपाललाई तपाईँले, सुन्दर सहरलाई तपाईँले, ओ प्रभु, प्रेम गर्नुहुन्छ, त्यसै गरी तपाईँको आनन्द र शान्ति सबै मानवमा, सबै जातिबाट, सबै वर्गबाट रमाएर उठोस्, रमाएर आओस्। यीशुलाई मात्र प्रभु भनेर मानिसहरूले आफ्नो जिब्रोले, आफ्नो ओठ र मुखको आवाजले आफ्नो घुँडा टेकेर आदर गरोस्। ओ प्रभु, तपाईँ पवित्र हुनुहुन्छ, आदरको योग्य परमेश्वर। ओ प्रभु, हालेलुया, स्तुतिको योग्य परमेश्वर, आराधनाको स्तुतिको योग्य परमेश्वर, धन्यवादको प्रशंसाको योग्य परमेश्वर। तपाईँ छोडेर कोही पनि परमेश्वर छैन, तपाईँ जस्तो कोही पनि पिता छैन। हालेलुया। किनकि तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ, किनकि तपाईँ मात्र एक दयालु कृपालु हुनुहुन्छ। आजको बिहान शनिबारको दिन परमेश्वर परमेश्वर तपाईँ पवित्र परमेश्वरले आज हाम्रो ओ प्रभु यो ओ जिसस यो मेरो धरान सुन्दर सहरमा भएका मण्डली सबैमा जागृति आओस्, सबैमा तपाईँको आत्मा उत्रोस्। मेरो देश मेरो जातिहरूले तपाईँलाई चिनोस्, तपाईँलाई देखोस्, तपाईँको मुहार मेरो देशमा छाओस्, उदायोस्। प्रभु तपाईँ महान हुनुहुन्छ। आज यस्तो गरी जागृति ल्याउनुहोस्। प्रेरित 2:17 वचन अनुसार बच्चामा, वृद्ध, जवानहरूमा सबैको ओठ मुख जिब्रो तपाईँको लागि बनियोस्, घुँडा टेकियोस् र प्रभु तपाईँको स्वर्ग सिंहासनतिर फर्केर तपाईँलाई आदर दिने छोरा अनि छोरी बनोस्। ओ प्रभु तपाईँ पिता भएर आउनुभएको छ। ओ प्रभु पिताको प्रेम, गुमेको प्रेमलाई प्रभु तपाईँले आफ्नो येशू ख्रीष्टको नाउँमा त्यो गुमेको महिमालाई ग्रहण गरेर ज्योतिमय बनाउनु भएछ। म तपाईँलाई धन्यवाद दिन्छु। ओ प्रभु तपाईँको नाउँ प्रसिद्ध छ, आशिष बोल्छु। जीवन, उद्धार, मुक्ति तपाईँमा छ, शान्ति, आनन्द, प्रशस्तताको प्रेम तपाईँमा छ। ओ प्रभु तपाईँ जस्तो असाधारण हुनुहुन्छ त्यस्तै गरी आफ्ना छोराछोरीलाई असाधारण प्रेमले ढाक्नु भएको छ। त्यो असाधारण प्रेम चाहिँ तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ। धन्यवाद तपाईँलाई, धन्यवाद। हाम्रो प्यारो मिठो प्रार्थना शब्द सुनेर ग्रहण गर्नुहुने, आत्माको ज्ञान बुद्धिमा खडा गर्नुहुने, आत्माको धन सम्पत्तिमा खडा गर्नुहुने शिर चट्टान तपाईँ हुनुहुन्छ। आशिष माग्छु येशू तपाईँको जिउँदो र पवित्र उच्च नाउँमा जय जयकार बोल्छु येशूको नाउँमा, आमेन। यो धरानलाई हेरेर आशिष बोल्दछौँ। हालेलुया। हामी सेवक भएको नाताले यो सुन्दर हाम्रो नेपाललाई हामी आशिष बोल्दछौँ। हाम्रा नेपाली जातिहरू जुन जुन देश सहरमा, जुन जुन ठाउँ दुःख कष्टमा लडाइँमा लडिराख्नु भएको छ, जुन जुन देशमा परमेश्वर जुन जुन देशको माटो ढुङ्गोमा लडिराख्नु भएको छ, जुन जुन कानुनमा दुःख कष्टमा लडिराख्नु भएको छ, यो सुन्दर दृश्यलाई र यो बिहानलाई हेर्दै जाँदाखेरि अनि यो धरान, यो सहर र अनि यो प्रार्थनामा जुट्दै जाँदाखेरि प्रभु तपाईँले आनन्द र शान्ति फर्काउनुहुन्छ। म तपाईँलाई धन्यवाद दिन्छु। शान्तिको राजा येशू तपाईँ मात्र हुनुहुन्छ, उद्धार र मुक्ति तपाईँमा मात्र छ। धन्यवाद, thank you, आशिष बोल्छु। अनि सम्पूर्ण मण्डली परिवार, मेरो मित्र साथीहरू, युट्युबमा मित्र साथीहरू, फेसबुक मित्र साथीहरू, अनि म प्रोफेट गङ्गाप्रसाद आचार्य भनेर चिन्नुहुने मेरो सबै दर्शक साथीहरूलाई जय मसीह। अनि पवित्र आत्मा परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। येशू ख्रीष्टको रगतले तपाईँलाई, तपाईँको हरेक शब्दलाई ढाक्नु भएको सुन्दर सुन्दर बिहानी तपाईँको साथ केही शब्दहरू पवित्र आत्माद्वारा मैले दिइरहेको छु। अनि म तपाईँलाई धन्यवाद। अनि म तपाईँलाई यो वचन, यो भिडियोहरू हेरेर सुन्दै जाँदा तपाईँ आत्मामा, तपाईँ स्वर्गमा, तपाईँ प्रभु येशू ख्रीष्टको प्रेममा भरिँदै जानुहोस्। पवित्र आत्मा परमेश्वरले तपाईँलाई प्रकाशमा लानुभएको छ, डोरिँदै जानुहोस्। हालेलुया, जय मसीह। कति खुसी आनन्दको दिन परमेश्वरबाट आएको है। अनि जति पनि पवित्र परमेश्वरको छोराछोरी हुनुहुन्छ, पवित्र येशूको सन्तान हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, नडराउनुहोस्। येशूले तपाईँको अपवित्रतालाई मारेर पवित्र जीवन दिनुभएको छ। अनि यो भिडियो सुन्दै जाँदा तपाईँले आशिष पाउनुभएको होस्। म गङ्गाप्रसाद आचार्य अनि पर्फेक्ट गङ्गाप्रसाद आचार्य, आशेर आचार्य युट्युब च्यानललाई तपाईँले लाइक सेयर गर्नु, फलो गर्नुहोस्, वचन सुन्नुहोस्, विभिन्न तरिकाको गवाही भिडियो सुन्नुहोस्। आजको दिन यहोवाले बनाउनु भएको, आजको दिन यहोवाले दिनुभएको, त्यही भएर आजको दिन यहोवाले बनाया हे भने जस्तै आजको दिन परमप्रभुले बनाएको तपाईँलाई आशिषको लागि। अनि प्रभुले भन्नुभएको छ, जुन दिन म तँलाई देखाउँछु त्यो दिनले तँलाई आशिष दिन्छ। धन्यवाद, प्रभुले आशिष दिनुभएको होस्। यो सुन्दर सहरको सुन्दरतालाई देखेर तपाईँको जीवनमा शान्ति आओस्। येशूको नाउँमा तपाईँको हृदय उमङ्गले उचालियोस् र तपाईँ कमजोर हुनुहुन्छ बल पाओस्। येशूले आशिष दिनुभएको होस्। जय मसीह, म बिदा हुन्छु।